पहिला र्युक्यू भन्ने देशको रूपमा रहेको संसारको यो प्यासिफिक ओसनको आसपास ताइवान र कोरियाको नजिक रहेको यो सानो टापु, तर धेरै वर्ष पहिला र्युक्यूको देश रहेको र त्यस देशलाई अमेरिकाले विभिन्न युद्धको ताका विभिन्न प्रकारका हमलाहरू गरेर चाहिँ र्युक्यू भन्ने देश कब्जामा लियो, जसमा यहाँ धेरै मानवीय भौतिक क्षति बेहोरेपछि युद्ध हारेर यो र्युक्यू भन्ने देश अमेरिकाको अधीनमा लगभग 30 वर्ष अमेरिकाले नियन्त्रण गर्यो र अमेरिका बन्यो। त्यसपछि यहाँका जनताहरू विविध यहाँका मान्छेहरूले अमेरिकाको नेतृत्वप्रति असन्तुष्ट व्यक्त गरेपछि यहाँको मान्छेहरूको राइटलाई सम्मान गर्दै दोस्रो विश्वयुद्धपछि अमेरिका र जापानको बिचको सम्झौता, विविध सम्झौताहरूले बाँध्ने क्रममा, रक्षा सम्झौतामा बाँध्ने क्रमको सिलसिलामा अमेरिकाले लगभग 30 वर्ष यो र्युक्यूलाई आफ्नो देशमा गाभेको थियो। 30 वर्षपछि यो जापानलाई सुम्पियो, जुन ओकिनावा भन्ने नामबाट स्थापित रह्यो। र्युक्यू भन्ने देश अमेरिकाले जब हस्तक्षेप गरेर लियो, त्यसपछि यो ओकिनावा भन्ने नामबाट नामकरण भयो यो स्टेटको नाम। र त्यसपछि केही वर्ष आफूले यहाँको नेतृत्व गरेपछि लगभग 30 वर्षभन्दा बढी अमेरिकाले यहाँ नेतृत्व गर्यो। त्यसपछि जापान र अमेरिकाका विविध सम्झौताको सिलसिलामा जापानलाई फिर्ता गरेको र त्यसपछि जापान बनेको यो टापु लगभग यहाँ टापु नै टापु बनेको र भौगोलिक अवस्थाले हेर्दा यहाँका रकहरू एकदमै स्टेबल, भूकम्प ज्वालामुखीले जखम सुनामीले खासै असर नगर्ने र यहाँको लगभग 50% भूभाग समुद्र, चारैतिर समुद्रले घेरेको र त्यसमा के बाँकी भूभागहरू जमिन रहेको। त्यस सिलसिलामा पनि जापानमा अमेरिकाको विश्वभरि रहेका बेस क्याम्पहरू एक क्षेत्र विश्वभरि राज गरिरहेको सिलसिलामा जापानमा जति बेस क्याम्प छ त्यसको आधा बेस क्याम्प चाहिँ ओकिनावा टापुमा अवस्थित छ, जुन काडेना बेस, चर्चित बेसहरू काडेना बेस हो। यहाँको ठुलो बेस मारिन क्रप्सको नामले पनि परिचित छ। यहाँ विविध मान्छेहरूले मारिन क्रप्सको रूपमा पनि परिचित छ। लगभग यहाँको 50% ल्यान्ड एरिया चाहिँ अमेरिकाको बेसले कभर गरेको छ। त्यसमा बाँकी चाहिँ जापान र जापानिज जनताहरू बसोबास गरेको यो सानो टापु, टापु नै टापुले अवस्थित ठाउँ हो, जहाँ प्राकृतिक स्रोत साधनले भरिपूर्ण, जसमा सीमाहरू आइल्यान्डहरू चाहिँ धेरै भएको टापु, जुन ओकिनावा टापुलाई ओकिनावा आइल्यान्ड भनिन्छ। यहाँको प्रमुख आय इन्कमको स्रोत भनेको टुरिज्म हो। यहाँ टुरिज्मले विविध टुरिज्मबाट चाहिँ यहाँको जनताहरूको जीवनस्तर, जीवनयापन गर्ने जीवनस्तर चलेको छ, जसको जीवनयापन यहाँ टुरिज्मले धानेको छ। यहाँका कल्चरहरूको रूपमा चाहिँ भरिपूर्ण छ। सांस्कृतिक र धार्मिक कार्यले चाहिँ यहाँ जापान भए तापनि एकदमै भरिपूर्ण रहेको। यहाँको शिक्षा संस्कृति एकदमै राम्रो रुल सिस्टममा चलेको ठाउँ हो, जसमा पर्यटकहरू लगायत धेरै धेरै देशहरूबाट यहाँ चाहिँ घुम्ने सिलसिलामा चाहिँ मान्छेहरू आउने, विशेष त यहाँका व्यवसाय, होटल व्यवसाय एकदमै मजबुत रहेको। त्यही सिलसिलामा चाहिँ घुम्ने सिलसिलामा हामी ओकिनावाको एउटा ट्रपिकल बिचमा हामी घुम्ने सिलसिलामा आएको छु। त्यही सिलसिलामा तपाईँहरूलाई यहाँको भिडियो र यहाँको ज्ञान दिने काम गरेको कुनै सानो जमर्को गरेको छु। यो ट्रपिकल बिच ओकिनावाको मध्य भागमा अवस्थित छ, जहाँ विविध प्रकारका मनोरम दृश्यहरू अवलोकन गर्ने, सनसेट तथा समुद्रको विविध चिजहरू अवलोकन गर्न तपाईँहरूलाई सहज हुनेछ भन्ने आश गर्दछु। यो ठाउँ यस्तो प्राकृतिक सम्पदाले भरिपूर्ण रमणीय र सुन्दर ठाउँ हो, जहाँबाट जापानका अधिकांश ठाउँहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसमा तपाईँहरू यहाँ ट्रपिकल बिचमा विविध ठाउँबाट मान्छेहरू घुम्न आउने, मनोरञ्जन गर्ने, यहाँ पौडी खेल्ने, स्विमिङको लागि पनि एकदमै राम्रो देखिन्छ। क्याम्प फायरहरू पनि एकदमै राम्रो चलिरहेको हुन्छ। नजिकै बेस, अमेरिकन बेस पनि सञ्चालित छ, जहाँबाट तपाईँहरूले ती सहरको विभिन्न मनोरम दृश्य तथा प्राकृतिक सुन्दर अनुपम चिजहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। जुन ओकिनावामा धेरै बिचहरू छन्, ती बिचहरूमध्ये फेमस बिचमा पर्छ जुन ट्रपिकल बिच। यहाँ अधिकांश ताइवान, कोरिया र अमेरिका, क्यानाडा, युरोप लगायत विविध राष्ट्रका मान्छेहरू घुम्नको लागि यहाँको ठाउँहरू अवलोकन गर्न आउने भेटिन्छन्। यहाँ आउने मानिसहरू अधिकांश मान्छेहरूको रुचि जापानको त्यो एकदमै सफा समुद्रको दृश्य अवलोकन गर्नु नै यहाँको आउने मान्छेहरूको सबैभन्दा मुख्य उद्देश्य पाइन्छ। र मलाई पनि सम्भवतः मैले पनि यहाँ भिजिट गर्दा अत्यन्त मन परेको सामुद्रिक दृश्य, मनमोहक दृश्यले मन लोभ्यायो ने कोसिस गर्यो। त्यही सिलसिलामा समुद्रको छेउछाउमा एकदमै व्यवस्थित र हराभरा देखिन्छ। समुद्रको आसपासमा होटल, बस्ती, व्यवस्थित बस्ती साथसाथै अमेरिकन बेस क्याम्प पनि अवस्थित रहेको यो ठाउँबाट समुद्रको एकदमै मनोरम दृश्य तपाईँहरूले हेर्न सक्नुहुनेछ। जुन जहीँबाट ती चिजहरू हेर्न पाउने छैन। समुद्र यो ट्रपिकल बिचबाट देखिएको समुद्रको दृश्यहरू, भागहरू तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। यहाँको यो तीव्र गतिको वेगको हावा, सफा सुन्दर समुद्रको मनोरम दृश्य सायद जो कोहीको पनि मन लोभ्याउने के हुनुपर्छ। यो भिडियोबाट पनि तपाईँहरूले त्यो कुराहरू बुझ्न सक्नुहुनेछ। सायद एउटा प्राकृतिक स्रोत साधनले सुसम्पन्न, धार्मिक र सांस्कृतिक कार्यले भरिपूर्ण र्युक्यु देश जसलाई अमेरिकाले विविध हत्कण्डा प्रयोग गरी कब्जा गरेर आज केही वर्ष आफूले चलाएर त्यसपछि जापानलाई फिर्ता गरेको र त्यसपछि ओकिनावाको नामले चिनेर अहिले जापानको नियन्त्रणमा रहेको यो टापु। तपाईहरुले हेर्न सक्नुहुनेछ। थोरै बादलले घेरेको तर मौसम त्यति धेरै नखुले तापनि हेर्न यो मनोरम दृश्यको अवलोकन गर्न एकदमै राम्रो ठाउँ जुन तपाईहरुले हेर्न सक्नुहुनेछ यो भिडियोमा। अहिलेलाई यतिमै ट्रपिकल बिचको यो भिडियो हेर्नुहोस् र मनोरञ्जन लिन सक्नुहुनेछ।